तपाईँले यो अजिमा र अनि छ प्रकारको लैङ्गिक पहिचान भन्नुभयो नि होइन, म चाहिँ यो चाहिँ के भने आइकोनोग्राफीको डान्स गरेको हुनाले नि, अनि एभोल्युसन अफ आइकोनोग्राफीको पनि कुरा आउँछ होइन। अनि यी कुराहरू आउँदाखेरि अनि हाम्रो यहाँ राजनीतिक तौरमा अर्थको कुराहरू भयो नि, सम्पत्तिको कुराहरू, हाम्रो बनेपाको कहिले पनि कुरा उठाउँदैन कि। तपाईँले बनेपा छोरीलाई दिएको हो नि त, छोरीको राज्य हो नि। त्यो एउटा चाहिँ नि यसमा इतिहास छैन है, छोरीलाई पनि सम्मान छ यक्षी मल्लले दिएको। अनि त्यो हो। अर्को चाहिँ के छ भने चाहिँ नि यो छ प्रकारका पहिचान हो नि, त्यो त भूत प्रेत हो। यसको कथा गयो भने एउटा चाहिँ नि दुईजना मन्दिरमा, धेरै देवीको मन्दिरमा त्यो दुईवटा चाहिँ नि हुन्छ नि, एउटा झाकुले भएको चाहिँ भूत अनि अर्को चाहिँ कङ्काल हुन्छ होइन। यसको कथा चाहिँ नि कपिलास भन्ने हाम्रो चाहिँ नि नागेश्वरको पीठ छ। अनि त्यहाँको गयो भने चाहिँ नि शिव पार्वतीको कथामा चाहिँ नि एउटा डान्स मुभमेन्टमा पनि आउँछ, फेरि साइन्टिफिकमा यतापट्टि अर्को लजिक छ। त्यो डान्स मुभमेन्टमा के छ भने चाहिँ नि शिवले जहिले पनि अर्को रूप लिने अनि पार्वती आएर उसलाई फसाउनलाई उसलाई थाहा भइहाल्छ, आउँदाखेरि उसलाई क्याप्चर हुन्छ होइन, दुईजना मनपर्ने हुन्छ, बिहे गर्छ, दुवै लुकेको छ पात्र चाहिँ पार्वती शिव पार्वती एकअर्काले थाहा, शिवजी चाहिँ थाहा नहुने भयो। अनि पछि बच्चा जन्मिन्छ र एकअर्को झगडा हुँदो रहेछ कि, झगडा हुँदाखेरि शिवजीले भन्छ कि मेरो अब फेरि आत्मस्वरूप हो, अनि तिमीले त यो उसको चाहिँ नि भौतिक चिज पो डेभलप गरे त भन्छ। त्यो भन्दाखेरि दुई कुरा चाहिँ भाग हुन्छ, छुट्टिन्छ। अनि छुट्टिँदाखेरि चाहिँ ल अब हामी छुट्याएर दिउँ भन्दाखेरि त्यो भकुन्डे भूत चाहिँ झ्यापुलले चाहिँ नि विभिन्न एथलेटिक मुभमेन्ट गर्ने चाहिँ नि त्यो भकुन्डे भूत भयो, अनि ब्रेक डान्स गर्ने चाहिँ कङ्काल चाहिँ अर्को कङ्काल भयो होइन। अनि त्यो दुइटा हुँदाखेरि अनि शिवजी चाहिँ साह्रै विरक्त भएर अनि यो भएको भन्ने लाग्छ होइन। अब म धेरै माथि नजाउँ। अनि अर्को एउटा कुरा सप्तमातृका तपाईँले एक लिच्छवीकालीन गुणकामदेव मात्र भन्ने होइन, त्यो गुणकामदेव होइन कि हाम्रो यो के भने 2200 वर्ष पुरानो चाहिँ नि त्यो शुङ्गकालीनका मूर्तिहरू सप्तमातृका ठाउँ ठाउँ छ नि, किर्तिपुरी सब पुरानो पुरानो सहरमा तपाईँको त्यहाँ दश महाविद्या र सिद्ध महाविद्या भन्थ्यो, यो ओमको चाहिँ यो कन्सेप्सन र संस्कृत भाषा जन्मेपछि आएको कुरा आउँछ होइन। त्यो चाहिँ 25वटा देवीहरू हुन्छ अनि आम्नाय 5वटा चाहिँ आम्नाय हुन्छ, यी कुरा आउँछ। म तपाईँलाई त्यो दिएको छु, नपुगेसम्म आएको कुरा अब यति नै गरौँ क्यारे, अरूलाई पनि टाइम दिनु।
भनौँ न, व्यापारमा बाध्य भएका साथीहरूको चाहिँ अब त्यस्तोमा पनि उनीहरूमाथि अति अत्याचार के छ, सामान्य महिलालाई हुने भन्दा बढी अत्याचार छ, पैसामै पनि आम्दानीमै पनि। भनेपछि उनीहरूको वर्गीय मुद्दा चाहिँ उठिरहेको छैन। त्यहाँ धेरै काम गर्नु छ, उहाँले चासो राख्नुभयो, त्यो राम्रो कुरा हो। हामी सबैले त्यो प्रयत्न गरौँ। यो बनेको पनि त फेरि यस्तै यस्तै मुद्दाहरूलाई उठाएर एउटा वैचारिक रूपमा स्थापित गर्न भनेर गरे होला। मैले यो विषय
हस्, यो के अरे यो छ लैङ्गिक भने भूत प्रेत हुन्छन् भने बनाएकै हो, भाष्य त्यही छ, त्यसैले च्यालेन्ज गर्ने हो। लाखेलाई नि भूत भन्छ, गन्धर्वहरू अलिकति तल्लो खालका मान्छे, किन्नरहरू तल्लो खालको मान्छे, यो सबै मैले भने नि त्यहाँ करिब करिब यति धेरै राज्य सब राज्यहरू बनाए जस्तो जातिको आधारमा विभाजन गरेको थियो पहिलादेखिको। र अब त्यसलाई गर्न त्यस्तै कथाहरू जोडेर चाहिँ अनि तेस्रो लिङ्गीहरू यताउताहरू ख्याक भन्ने भए, अलिकति त्यस्तै खालको अब भोला अब लाखे भयो, डाकिनी योगिनीहरू भन्ने भए, जसलाई चाहिँ एकदम उग्र खालका छाडा खालका महिलाहरू भन्ने खालकोहरू आएको छ। त्यो त्यस्तो खालको भाषाहरूलाई चिर्नु पऱ्यो भन्ने हो। एक खालको गोरो सग्लो नाक भएको त्यो दारीजुङ्गा भएको एक खालको जातको मान्छेले अरू बाँकीहरूलाई चाहिँ तल्लो खालको बनाएकोमै आएको हुन्छ यो पनि भन्ने हो। त्यो हामीले ल्याउन खोजेको चाहिँ त्यो हो। त्यो भएर अब पुरानो कथामै मानिरह्यो भने त त्यही हो, लाखेलाई मारिराख्ने, कुटिराख्ने, भगाइराख्ने, किनभने राक्षस छ, यक्ष भनेर अब राक्षस भनिरहेको छ त्यो भनेपछि अनि त्यसलाई नै मानिराख्ने कि च्यालेन्ज गर्ने भन्नेमा हो यहाँ उठाएको पनि कुरा। त्यही भएर मैले सुरुमा पनि भनेको थिएँ, यो हेरिसकेपछि सायद लाखेप्रति अलिकति सहानुभूति जाग्यो भने चाहिँ राक्षसै हो यिनीहरू, ढुङ्गै हान्नुपर्छ, काट्नैपर्छ भन्ने साटो अर्को आयो भने राम्रो हुन्थ्यो कि भन्ने मेरो अपेक्षा थियो। अलिकति यो हेर्दै गर्दाखेरि अब अर्को चाहिँ तपाईँको इन्द्र जात्राकै बारेमा पनि थोरै त्यो बोलेँ मैले, नत्र तपाईँको इन्द्र यदि साँच्चीकै स्वर्गकै राजा त्यत्रो बलवान, त्यत्रो ऊहरूलाई दैत्यहरूलाई असुरहरूलाई हराएको मान्छे यहाँ आउने बित्तिकै एउटा किसानले समेत बाँधेर राख्न सक्ने त विश्वास गर्न गाह्रो छ भनेपछि अर्को केही थियो कि भन्ने हो। त्यो त झलकहरू देखिन्छ, सेतो घोडा छोडिन्छ पहिला, पुलाखी हात्ती आएछ, अनि बाँधेर राखेको, पछि डाकिनी अजिमा आएर फेरि डाकिनी अजिमा चाहिँ तपाईँको डाङ्गी अजिमा भने एकदमै ऊ त्यो आर्यको इन्द्रको आमा जस्तो वसुन्धरा जस्तो देखिँदै देखिँदैन। अहिले पनि हेर्दाखेरि त्यो देखिन्छ, लाखेको नाचहरू हेर्नुभयो भने देखिन्छ। यहाँको अहिले चलिआएको अरू बाँके संस्कृतिहरूसँग मिल्दैन, बाजागाजासँग नि मिल्दैन, त्यो लगाइसँग पनि मिल्दैन त्यो। भनेपछि त्यस्तो खालको मान्छेहरू थिए कि को थियो भन्ने खालको कुरा पनि यसले हल्का रूपमा उठाएको छ। म त्यस्तो गहिरो अध्ययनमा म आफै पुगेको छैन, हुनुपर्छ भन्ने हिसाबले मात्रै लिएर आएको मैले। अनि अलिकति आहुतिजीले अब यो मातृसत्ता के अरे मातृप्रधान समाज चाहिँ आफैमा त्यो उत्पादनसँग जोडिएर हेर्नुभयो, त्यो सही होला, केही मान सुरुवाती हुँदाखेरि त्यसरी भएको थियो होला। तर कयौँ हामीले देख्दा देख्दै पनि अहिलेको 700-800 हजार वर्ष अगाडिसम्म पनि कसरी युरोपियनहरू अफ्रिकामा गएर युद्धै गरेर अरू उपाय गरेर मातृसत्तात्मक समाजहरूलाई चाहिँ नि तपाईँको पितृसत्तात्मक बनाएका छन्, त्यो आफैमा नबनिकन त्यस्तो उदाहरण पनि थुप्रै छ। त्यो खालको यहाँ पनि हुनसक्छ कि भन्ने अर्को मात्रै हामीलाई डेफिनेट थाहा छैन, थ्योरी मात्रै दिइरहेको हामीले अर्को थप अध्ययन गर्नुपर्छ भन्ने हो यो। अहिले हाम्रो थारू समाजमा हेऱ्यौँ भने एकदमै धेरै चाहिँ तपाईँको मातृसत्तात्मक भएको भनेर पाउँथ्यौँ हामीले। अनि हामी पहिले संविधान सभा हुँदाखेरि के छ त संविधानमा मातृ यो के अरे प्रधान कुराहरूलाई अधिकारमा कसरी लिएर आउने भनेर हामी अध्ययन गर्न पनि गएको थियौँ, म बिमलाजीहरू गएको थियौँ। हामीले चाहिँ घन्जिया प्रथाको हेर्दै थियौँ, घर ज्वाइँ गर्ने चलन रहेछ भनेर। अनि त्यहाँको क्वेसन गर्दाखेरि तपाईँहरूको यस्तो घन्जिया प्रथा छ अरे के हो भनेर भनेको, अनि एकजना उसले चाहिँ महिलाहरूलाई पनि बोल्न नदिकन म बोल्छु भनेर पुरुष मान्छे अलि वृद्धले आउनुभयो। होइन नानी, त्यस्तो प्रथा थियो हामीकोमा पहिला पहिला, अहिले हामी सभ्य भइसक्यौँ, त्यो हराउँदैछ छोडिसक्यौँ भन्ने खालको दिनुभएको थियो उहाँले, होइन। भनेपछि तपाईँको अब घन्जिया प्रथा राख्नु चाहिँ मातृसत्तात्मक हुने कुराहरूलाई चाहिँ कसरी असभ्य बनाइया रहेछ र अहिले बिस्तारै हराउँदै गएको यहीँ पनि पाइन्छ त्यो। भन्दाखेरि कहीँ कहीँ तपाईँको युद्धले पनि चेन्ज गराएको छ धेरै कुराहरू, यस्तो प्रथाहरू ट्रेडिसनहरू कहीँ तपाईँको मिसनरीहरूले भएको छ भन्दाखेरि सबै उत्पादनकै जस्तोमा मात्रै छैन, त्यति सिम्पल छैन भन्ने हो मेरो। तर समग्रमा भएको चाहिँ खेतीपाती सुरु भएपछिको भन्ने खालको एउटा थ्योरी छ, सुरुवाती त्यहीँबाट भएको होला। तर सबै ठाउँमा त्यसरी मात्रै एउटा स्वतःस्फूर्त तरिकाले उत्पादनकै र माग अनुसार मात्रै यो मातृप्रधानबाट पितृप्रधानमा आएको भन्ने चाहिँ सबै ठाउँमा एक्ज्याक्ट लागू नहुन पनि सक्छ भन्ने चाहिँ मेरो बुझाइ हो। अलिकति एक दुईजना थप प्रतिक्रियाहरू पनि लिइहालौँ हामीले। यहाँ को हात उठाउनु भएको छ ल।
बिमलाजीको केही थियो कि यसमा?
होइन, मेरो खासै छैन। अघि उहाँले उठाउनु भएकोमा पनि अब राजनीतिक रूपमा, आइडेन्टिटीको रूपमा त संविधानले पनि धेरै कुराहरू सम्बोधन गरेको छ। अलिकति ओपन हुँदैछ हाम्रो समाज त्यसमा जस्तो मलाई लाग्छ। वर्गीय कुरा जुन आहुतिजीले उठाउनुभयो त्यो महत्त्वपूर्ण छ, किनभने हामी चाहिँ वर्ग चाहिँ क्रिएट भइराखेको छ कि यो यौनिकताको पहिचान खुल्ने बित्तिकै वर्ग क्रिएट भएको छ। पुरुषको वर्ग एउटा हुन्छ, महिलाको वर्ग एउटा हुन्छ, अनि तेस्रो लिङ्गीको वर्ग अर्को हुन्छ, त्यसरी क्रिएट भइराखेको छ। त्यो भएर नै संविधानले अहिले चाहिँ महिला पुरुष नभनिकन सन्तानको हक भनेर भनेको छ नि त। सन्तानको हक भनेपछि त कानुनी रूपमा त त्यहाँ त तेस्रो लिङ्गीहरू पनि आउनुभयो नि त। त्यसरी एड्रेस गर्न कानुनले चाहिँ एड्रेस गर्न खोजिराखेको छ। तर अहिले सुनिलजीको जुन यो मुभी हेरिराख्दाखेरि चाहिँ मैले अलिकति सांस्कृतिक रूपमा प्रहार गर्न खोज्नु भएको चाहिँ मलाई लाग्छ कि त्यो भएर अहिले यो मुभीको फोकस चाहिँ बेसिकली यो अब राजनीतिक चेतनाबाट अलिकति कानुनी रूपमा त केही सुधार हुँदैछ, अझै धेरै सुधार गर्न बाँकी छ। विशेष गरी नागरिकताका सवाल छन्, विवाहलाई चाहिँ हामीले मान्यता नदिँदाखेरिका अप्ठ्याराहरू छन्, त्यस्ता कुराहरू एकातिर छन्। तर त्यो सँगसँगै सांस्कृतिक रूपमा यसलाई चाहिँ पाच्य कसरी बनाउने भन्ने खालको कुरामा चाहिँ उहाँको यो मुभीको एउटा चाहिँ योगदान हुन्छ जस्तो मलाई लाग्छ।
अझै भनेको चाहिँ फिमेल, मा भनेको चाहिँ ग्रेट can, अलिकति त्यो आमाभन्दा अलिकति ठुलो अथवा फिमेलको अलिकति जेठो भर्जन भनेर चाहिँ एक्सप्लेनेसन दिएको थियो। त्यो पछि अजिमा जुन मलाई ठ्याक्कै याद भएको डाङ्गी अजिमा र अझै एकजना अर्को अजिमा हुनुहुन्थ्यो। अजिमाहरू चाहिँ मैले मेल भर्जनमा देखेँ त्यहाँनिर। तर पछि डाङ्गी अजिमाले जुन त्यो मुकुट लगाउनु भयो अनि त्यो मुकुटमा चाहिँ फिमेल भर्जन छ जुन पछि एक्सप्लेन गरिआएको थियो, गोलो बिन्दुवाला लगाउने जो चाहिँ फिमेल भर्जन हो, लामो छ भने चाहिँ त्यो मेल भर्जनमा पाइन्छ। त्यसले थट कसरी बिल्ड गर्छ भन्ने कुराहरू एकदमै राम्रोसँग क्लियरली एक्सप्लेन गरिएको छ। त्यो सेक्स जेन्डरको कुरामा I'm very convinced. मलाई चाहिँ यहाँनिर जुन अजिमा भनेर फिमेललाई त्यो जुन एक्सप्लेन गरियो र देख्दाखेरि एक्जाम्पलमा मेल देखेँ। अनि फर्स्टमा प्रेजेन्ट हुनुभएको एकजना अजिमा जो म्यारिड लाइफ पछि चाहिँ मलाई फिल भयो यो कुरा कि अनि म चाहिँ अजिमा बन्नुपर्छ भन्दाखेरि चाहिँ मलाई त्यहाँनिर फेरि अघि उहाँले सेयर गरिरहनु भएको कुरा मलाई 7-8 क्लासमा पढ्दै गर्दाखेरि चाहिँ मेरो चाहिँ सेक्सुअल ओरिएन्टेसन डिफ्रेन्ट छ भन्ने महसुस गरेँ, जुन ठ्याक्कै त्यही एजमा आएर नै मान्छेले आफ्नो सेक्सुअल ओरिएन्टेसनको बारेमा चाहिँ फिल गर्छ भनेर हामीले पढिरहेको छौँ। हो, त्यो चाहिँ कता कता मेल खान गयो, मैले बुझे सही हो कि होइन भन्नेमा चाहिँ कन्फ्युज भएँ, यसलाई अलिकति क्लियर गरिदिनु होला। Thank you.
मैले त्यही भएर लेखेको थिएँ, यो चाहिँ मेरो इन्टरप्रिटेसन हो। यसलाई इतिहास भनेर मान्यता प्राप्त छैन। इतिहास भनेर मान्यता प्राप्त गराउनको लागि अब धेरै प्रक्रियाहरू हुन्छ। विज्ञहरूले, पिएचडीधारीहरूले, एन्थ्रोपोलोजिस्टहरूले, हिस्टोरियन्सहरूले चाहिँ त्यसलाई मानेको हुनुपर्छ। किताबहरूमा धेरैले मान्यता प्राप्त हुनुपर्छ। मैले चाहिँ सोध्ने कोसिस गरेको थिएँ अनि यहाँ पनि आउँदाखेरि हामीलाई थाहा भएन। अब अजिमाकै पूजा गरिराख्ने पुजारीहरूलाई पनि कहिलेदेखि थाहा छैन, किन यस्तो भयो थाहा छैन भने हुँदाखेरि नै त्यसपछि म आफैले चाहिँ होला भनेर दिनु पऱ्यो, किनभने मैले यही हो भनेर गर्ने मेरो आधार छैन। सायद अब यसरी हेर्ने त्यति धेरै मैले हेरे जस्तो देख्ने मान्छेहरू मैले फेला पारेन यहाँनिर। र यत्तिकै अधुरो उहाँहरूबाट अर्को यहीबाट आएको, यसरी आएको यस्तो भन्ने पनि नआउँदाखेरि चाहिँ मैले होला सायद भन्ने अर्थमा लिएर आएको त्यो हो। अर्को चाहिँ यहाँ जुन जीवित अजिमाहरू बन्ने चलन छ, कुमारी बाहेक अरू चाहिँ सबै पुरुषले नै बन्ने हो र उहाँहरूलाई धामी भनेर भन्छन्। र यो चाहिँ अहिले पनि हाम्रो धामी झाँक्रीहरू बन्ने चलन पहिलादेखि नै अब मातृप्रधान समाजदेखि नै छ त्यो। र मेरो अध्ययनले पाएसम्म चाहिँ तपाईँको यो महिला र पुरुष बाहेकका जो बिचकाहरू छन् उहाँहरूको चाहिँ यो एनर्जी भनौँ न, ऊर्जा अलि बढी ब्यालेन्समा हुने, एक्सट्रिम महिला पनि भएन, एक्सट्रिम फेमिनिन पनि भएन, एक्सट्रिम म्यास्कुलिन पनि भएन, ब्यालेन्समा हुने, जसको ऊर्जा ब्यालेन्समा चाहिँ त्यो स्वस्थ हुन्छ र जो स्वस्थ हुन्छ त्यसले अरूलाई हिल गर्न सक्छ भन्ने अर्थमा हिलिङको जब यो धामी झाँक्री वैद्यहरूको जब चाहिँ यो समुदायलाई दिने गरेको पाइन्छ। सायद पितृसत्ता आएपछि पुरुष मात्रै बन्ने चलन होला, त्यो अलिकति महिलाको रूप धारण गर्नु पर्यो। तर अब महिला पनि त्यस्ता बन्न सक्थ्यो होला नि, त्यो बिल्कुलै बन्द भएको हुनसक्छ त्यो, अब यकिन थाहा छैन, अध्ययनको जरुरत छ यसलाई लिएर आएर। र मनमैजूको अजिमा पनि हेर्नुभयो, उहाँ पुरुष जन्मिएको हो, अब उहाँको विवाहित भएर बच्चा पनि छ। अनि पछि चाहिँ उहाँलाई चाहिँ अब त्यहाँ पुरानो मनमैजू बन्नेको मृत्यु भइसकेपछि 2-3 वर्ष खाली भयो र आउने चलन चाहिँ त्यो कामेर विशेष दिनमा चाहिँ त्यो देउता चढ्ने भन्छन् नि लोकल भाषामा, त्यस्तो हुनुपर्ने रहेछ। अनि उहाँमा चढेपछि अनि उहाँलाई चाहिँ त्यहाँको समाजले स्वीकार गरेर अनि उहाँले अजिमा बन्नुभएको हो यो। अनि दागी अजिमा बन्ने पनि त्यस्तै हो, पुरुषै बन्छ त्यो दिनको लागि बन्ने हो, अरूको चाहिँ उहाँ चाहिँ फुल टाइमै भयो। मनमैजूको अजिमा, इन्द्राणी अजिमा चाहिँ दागी अजिमा बन्ने चाहिँ वर्षको एकचोटि उहाँ त्यो रूपमा बन्ने हो। अनि त्यो अरू पनि तपाईँको खड्ग जात्राहरू लाग्दाखेरि, यो दशावतारको जात्रा, के के अवतारहरूको जात्रा लाग्दाखेरि जस्तो पुरुषहरू नै आउँछन् अनि महिलाको भेषमा गर्छन्, उहाँहरूको विशेषमा तन्त्र पूजा हुन्छ, त्यसपछि ऊर्जा चढ्छ, देवीहरूको ऊर्जा चढ्छ र उहाँहरूको अलिकति मुभमेन्ट्सहरू त्यस्तै खालको हुन्छ भन्ने खालको उहाँहरूको पनि विश्वास छ। मैले त्यही नै देखाएको हो, त्यो मेरो इन्टरप्रिटेसन पनि छैन, केही पनि छैन। उहाँहरूलाई धामी भनेर भन्छन् भन्नुलाई चाहिँ। र धामी झाँक्री हेर्नुभयो भने सामान्य यो काठमाडौँ बाहिरको धामी झाँक्री हेर्दा नि कपाल पाल्छन्, यो के अरे गहनाहरू लगाउने, लामो जामा लाउने खालको, दारी जुङ्गाहरू कोहीले राख्छन्, धेरैले राख्दैन, त्यो खालको बिचको जेन्डरको प्ले गर्नुपर्ने हुन्छ। केही न केही कनेक्सन चाहिँ छ यसमा लिएर आएर।
यता हामीसँग तिनजना हुनुहुन्छ स्पेसल।
ल यता।
हजुर नमस्कार, मेरो नाम रक्षा बस्याल। म चाहिँ सोसियोलोजीको स्टुडेन्ट र म वकालत गर्छु। म त्यहाँ जेन्डर जस्टिसको पनि विद्यार्थी। अब मलाई कस्तो लाग्यो भनेदेखि यो 1-1.5 घन्टा लगभग समयभित्र सोसाइटीको हरेक पर्सपेक्टिभ्सबाट यसलाई उजागर गर्न सकिँदैन। सुनिलजीले जुन एउटा स्पेसल पाटोलाई उठाउन खोज्नु भएको छ, यसलाई चाहिँ हामीले मान्नुपर्छ। अब यहीँभित्र खोज्दै जाँदा मेरो मनमा दुईवटा कुराहरू आयो। एज ए सोसियोलोजीको स्टुडेन्ट हुँदाखेरि म जहिले पनि सोच्थेँ कि यो मातृसत्ता भनेर हामीले प्रयोग गर्थ्यौँ, मातृसत्तालाई पितृसत्ताले कसरी ओभरटेक गर्यो होला भन्ने यो क्वेसन मेरो दिमागमा आइरहन्थ्यो। अनि त्यसको आज मलाई त्यसमा नयाँ एउटा क्वेसन आयो हेरिरहँदाखेरि, यो पहिला परिवारबाट समाजमा गएको रहेछ या समाजबाट परिवारमा आएको रहेछ, यो मलाई नयाँ क्वेसन एउटा चाहिँ दिमागमा आयो। अब यसको एन्सर खोज्नुपर्छ। जस्तो आहुतिजीले भन्नुभयो उत्पादनको साधनसँग जोडियो। उत्पादनको साधनसँग जोडिएको भने मातृ प्रधान भनौँ न, मातृसत्ता भनौँ, जे what ever जेसुकै हामीले शब्द प्रयोग गरौँ, उत्पादनको साधनसँग जोडियो भने सोसाइटीबाट यो परिवारतिर फर्किएको हुनुपर्छ। मेरो यहाँ अहिले आएको एनालाइसिस है, होइन भनेदेखि परिवारमा पहिला कब्जा जमाएर गएको हुनुपर्छ। अर्को यो कुरो मलाई कहाँबाट आयो भन्दाखेरि हामी यो शिवलिङ्ग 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 भन्छौँ, विशेष यो साउनको महिना त झन् शिवलिङ्गै शिवलिङ्ग। अनि आज चाहिँ उहाँले अर्को एउटा चाहिँ यो इन्द्रको पनि लिङ्ग भनेर, जुन मैले अस्ति त्यो लगन खेलमा देखाएको थिएँ कि पुरा यति ठुलो त्यो चाहिँ उभ्याइएको हुन्छ होइन मच्छिन्द्रको, यो लिङ्ग भनेर मैले त त्यो उसलाई चाहिँ अड्याउनुको लागि यो ठुलो काठको प्रयोग गरिएको होला भन्ने सोच्थेँ, तर आज चाहिँ यो इन्द्रलिङ्ग पनि रहेछ भनेर चाहिँ उहाँले जुन ल्याउनु भयो यो लिङ्गको प्रभाव अब यहीँबाट यो अजिमा र सिक्स जेन्डर सुरु हुन्छ है। लिङ्गले सोसाइटीमा वर्ग छुट्याउनको निम्ति महिला पुरुष या अब भनौँ न एउटा अब के शब्द प्रयोग गर्यो, यो LGBTIQ भनेर हामीले पढ्थ्यौँ होइन, फरक लैङ्गिक पहिचान छुट्याउनको निम्ति लिङ्गको भूमिका कति रहेछ भन्ने कुरा पनि यसले देखाउने चाहिँ कोसिस गरिएको छ।
फरक फरक लैङ्गिक पहिचान।
निश्चितै रूपले समाजको परिवर्तनका लागि त सामाजिक, आर्थिक, राजनीतिक विविध पाटोहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। मैले यति नै भन्न चाहेँ। हस्, धन्यवाद।
धन्यवाद मलाई केही शब्द राख्न दिनुभएकोमा। म उमा कोइराला र अलिकति म चाहिँ त्रिभुवन युनिभर्सिटीमा काम गर्छु र अलि लैङ्गिक विषयमा पनि चासो राख्ने व्यक्ति हो। आज यो अवसर जुटाइदिनु भएकोमा म विशेष गरी अमृताजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै ज्ञानवर्धक। हामी काठमाडौँको वरिपरि हामीले अघि उहाँ राजनीतिज्ञज्यूले भने जस्तो हामीले कहिले पनि ध्यानै दिएका रहेनछौँ। यति धेरै सम्पदा र यति धेरै समृद्ध चिजहरू हाम्रो वरिपरि रहेछ, त्यो चाहिँ आज जान्ने मौका पर्यो। तर मलाई एक दुईवटा कन्फ्युजन चाहिँ कहाँनिर भयो भने यो 1.5 घन्टाको यो वृत्तचित्र के भनिन्छ अब यसलाई है, डकुमेन्ट्री, यसले राजनीतिक पाटो उठाउन खोज्या हो कि सांस्कृतिक पाटो उठाउन खोज्या हो कि के चाहिँ उठाउन खोज्या हो, अथवा उपत्यकाका व्यक्तिहरूको पहिलाको रहनसहन र उनीहरूको अस्तित्व कसरी आएको थियो, कसरी बन्यो भन्ने कुरा देखाउन खोज्या हो कि के हो, त्यो चाहिँ मलाई अलिकति अलमल भयो। र अर्को कुरा चाहिँ यो हामी अब अहिले यति धेरै लामो त्यो ढुङ्गे युगदेखि जङ्गली युगदेखि आजसम्मको इतिहास मैले भनिराख्नु पर्दैन कसैलाई पनि। अब आज आएर हामी समतामूलक समाजको परिकल्पना गरेर धेरै ठुलो सङ्घर्ष गरिराखेका छौँ। महिला पुरुष सबै समान हुनुपर्छ र समाजमा भएका हरेक व्यक्ति, जुनसुकै लैङ्गिक पहिचान भएका व्यक्ति पनि समान हक र अधिकार स्थापित हुनुपर्छ भनेर हामी यति धेरै लडाइँ, सबै यहाँ हलमा हुनुभएकाहरू एक प्रकारका योद्धा नै हुनुहुन्छ त्यस विषयमा। अब यो वृत्तचित्रमा चाहिँ लास्टमा यो महिलालाई नै सत्ता दिनुपर्छ भनेर जुन टुङ्गियो नि, त्यसले चाहिँ के भन्न खोज्या हो, म अलिकति कन्फ्युज त्यहाँ पनि भएँ। हजुर, thank you.
यो फिल्म हेर्दै गर्दाखेरि चाहिँ एउटा चाहिँ यहाँको संस्कृति परम्परालाई उजागर गर्न खोजेको र यसबाट धेरैवटा मेसेजहरू दिन खोज्नु भएको मैले फिल गरिरहेको थिएँ, जुन कुरा यहाँले बताउनु पनि भयो। अर्को भनेको केही केही प्रश्न पूर्व वक्ता साथीहरूले जुन उठाउनु गर्नुभएको छ त्यो कुरा मेरो पनि दिमागमा आइरहेको छ हो। त्यति भन्दै गर्दाखेरि समग्रमा यो हेर्दै गर्दाखेरि एउटा चाहिँ यौनिकताको विषयलाई लिएर निकै केन्द्रित नै छ। यो लैङ्गिक पहिचानको मात्र कुरा भन्दा पनि यौनिकताको कुरा, पहिला यौनिकता भनेको एउटा चाहिँ नि बायोलोजिकल कुरा हो, नेचुरल कुरा हो भन्ने कुरालाई चाहिँ नि पहिलाका चाहिँ नि जुन यो मूर्तिहरूले चाहिँ स्थापित गरिराखेको थियो। जुन समाजमा चाहे त्यो मानिस होस् चाहे जनावर होस्, यौनिकता र के अरे यौनिक क्रियाकलापहरू चाहिँ यो चाहिँ नि एउटा प्राकृतिक कुरा हो भन्ने कुरालाई स्थापित गरिएको थियो।
र त्यो खुलेआम कुरा पनि गर्दो रहेछ, किनभने त्यत्रो चित्रमा कोर्ने भनेको त समाज खुला रहेछ भन्ने कुरा चाहिँ छ। र त्यसमाथि पनि महिलाको यौनिकतालाई कति चाहिँ खुलेर महिलाले पनि त्यो कुराहरू खुलेर चाहिँ आफ्नो भावनाहरू अगाडि राख्न सकिँदो रहेछ भन्ने कुरा यो डकुमेन्ट्रीले देखाइराखेको छ।
हजुर, म यता बाहिर छु, म रेस्टुरेन्टमा खाएर आउँ।
त्यति भन्दै गर्दा म तपाईँले भन्दै गर्दा म यहाँ के अरे यो पशुपतिको छेउ गुहेश्वरी पनि पुगेँ।
म बिचमा छु क्या, पैसा टाइम छैन, गएर रेस्टुरेन्टमा
गुहेश्वरी पूजा गर्ने भनेको पनि यौन महिलाको यौनाङ्गलाई नै पूजा गर्ने पनि हो।
रेस्टुरेन्टमा छु।
पशुपतिमा एकातिर पुरुषको यौनाङ्ग पूजा गरिन्छ भने उता गुहेश्वरीमा गएर महिलाको यौनाङ्ग पूजा गरिरहेको चाहिँ हुन्छ।
ल, नानीलाई होमवर्क गर्न लाउनु, नानीलाई होमवर्क गर्न लगाइराख्नु।
भनेपछि त्यति बेला यति चाहिँ यौनिकताको सम्बन्धमा यौन क्रियाकलापसम्म त्यति खुला समाज अब कसरी चाहिँ यो बन्द हुँदै गयो भन्ने कुरा चाहिँ ठुलो एउटा प्रश्न चाहिँ यो लाग्यो। अर्को भनेको चाहिँ जुन यो शक्ति हुनेले शक्ति नहुनेलाई चाहिँ नियन्त्रण गर्ने कुरा चाहिँ पनि यसले सन्देश भएको चाहिँ महसुस चाहिँ भयो। अब यहाँ सत्ताको कुरामा त म यो सत्ता भन्नै मिल्दैन भन्छु। त्यति बेला सत्ता अहिलेको सत्ताको जस्तो संरचना हामी कल्पनै गर्न सक्दैनौँ। र अहिलेकै सत्ता पनि अहिले जुन संविधानमा हामी केन्द्रित भएर यहाँ मञ्चमा हुने मित्रहरूले जुन कुरा गर्नुभयो म त्यसमा सहमत छैन। किनभने त्यसमा संविधानमा त लेखियो, तर रग रगमा मैले आज मात्र पनि वडा कार्यालय म आफैले भोगेर आएको छु कि रग रगमा चाहिँ पितृसत्ता राखेको अवस्था चाहिँ छ। कसरी स्थापित भयो, कसरी चाहिँ नियन्त्रणको एउटा चाहिँ माध्यम बनाउँदै लग्यो भन्दा त्यहाँनिर चाहिँ यौनिकता र महिला के अरे मानिसको यौनिक पहिचानलाई लिएर चाहिँ नियन्त्रण लिएको कुराहरू चाहिँ आउँछ। र यति भन्दै गर्दा अर्को एउटा चाहिँ के हो भने सबै समाजमा एकै खाले पनि छैन। म आफू नेवार समुदायबाट म बिलङ गर्छु। छाउपडीको कुरा गर्नुभयो, त्यस्तै गरिकन चाहिँ नि अब यहाँ महिनावारी बार्ने कुराहरू गर्नु पर्यो भने सायद क्षेत्री बाहुनहरूको भन्दा मेरो अलि लिबरल छ होला, अथवा अरू कुनै समुदायमा महिनावारी बार्दै बार्दैन कतिपय समुदाय। त्यो कुरालाई हामीले कसरी लिने? हामीले एउटै बाट गर्नु चाहिँ मिल्दैन। त्यस्तै विवाहकै कुरा गर्दाखेरि एउटा पति के अरे श्रीमान बितेपछि जिन्दगीभरि उसैको नाममा बस्नुपर्छ भनेर गरुड पुराण भन्ने ठाउँमा मेरो समुदायमा त 10वटा सुपारी फिर्ता लगेर पार पाँची गएपछि फेरि बिहे गर्ने पाइन्थ्यो। अहिले त्यो चाहिँ नि हिन्दू सोचबाट गाइड भएर कसरी नियन्त्रण हुँदै मेरो समाज पनि नियन्त्रित हुँदै गएको छ भन्दै गर्दाखेरि मैले कहाँनिर जोड्न पुगेँ भने मुलुकी ऐनले र चाहिँ यो आर्यन ब्राह्मण क्षेत्रीयहरूको जुन सोचबाट गाइडेड भएर कसरी चाहिँ नि त्यो यो समाजलाई नियन्त्रण गर्दै गऱ्यो भन्ने कुरालाई हामीले सायद बिर्सनु हुँदैन होला। त्यसले गर्दाखेरि पनि अहिले जतिसुकै चाहिँ नि ठुलो संविधान, विकसित संविधान हामीले चाहिँ अहिले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक समाजको संविधान भन्दै गर्दा पनि त्यो पितृसत्ताको सोच चाहिँ पाइला पाइलामा हामीले भेचिरहेका छौँ। र मलाई चाहिँ के लाग्यो भने यो अन्तमा भन्नुपर्दा यो डकुमेन्ट्रीमा चाहिँ नि धेरै कुरा उठान गर्नुभएको छ र यो छलफल राख्नुभयो धेरै राम्रो भएको छ। तर एउटै मेरो चाहिँ नि सानो अनुरोध अथवा गुनासो के भन्नु भने त्यो डकुमेन्ट्री एन्ड हुने बेलामा यही उद्देश्यलाई पनि त्यहाँ उजागर गरेको भए सायद यो कुरा छलफल धेरै जानलाई सम्भव हुन्थ्यो होला। त्यसो नहुँदाखेरि जान्नेले छलफल गर्यो भने अलिकति कन्सेप्चुअली क्ल्यारिटी गर्ने अवस्था चाहिँ हुन्छ, नभए यही मेसेज जान्छ कि भन्ने डर चाहिँ मलाई लाग्यो है। यसमा अलिकति केही छ भने भनिदिनु होला।
धेरै धेरै धन्यवाद कन्ट्रिब्युसनको लागि।
पहिलो त यो डकुमेन्ट्रीलाई तिनवटा आयामबाट हेर्नु पऱ्यो कि। एउटा त यो कला सामग्री हो होइन, यो सिनेमा हो नि त, सिनेमा विधाभित्रको यो कला सामग्री हो। त्यसैले अब सिनेमाको कला सामग्रीको कोणबाट यो कति उत्कृष्ट छ भन्ने बारेमा एउटा छलफल हुनुपर्छ, त्यहाँ अहिले भ्याइँदैन त्यो एउटा। दोस्रो, यसले समाजशास्त्र उठाएको छ, त्यो समाजशास्त्र कति अथेन्टिक छ अथवा पाएका सामग्रीहरूसँग त्यसको कति तादात्म्यता छ भनेर अर्को बहस गर्नुपर्छ। दोस्रो कुरा होइन। तेस्रो, अनि निर्माताले, डाइरेक्टरले, स्क्रिप्ट राइटरले आफ्नो चाहिँ दाबी प्रस्तुत गरेका छ, तर्कहरू राखेका छ, हो त्यो तर्कहरूमाथि बहस हुनुपर्छ। यो त्रिआयाम छ नि त यसको त। कोही हामी सिनेमा जस्तो बुझिराखेका छैनौँ होइन, कोही हामी चाहिँ समाजशास्त्र जस्तो बुझिराखेका छैनौँ, कोही हामी लेखकले प्रस्तुत गरेको दाबीलाई चाहिँ हामी चाहिँ त्यतिकै पत्याइदिइराखेका छौँ होइन। जस्तो भनौँ न, लिच्छवीहरू यहाँ आइसकेपछि चाहिँ भन्ने प्रसङ्ग धेरै पटक आउँछ, तर लिच्छवीहरूभन्दा अगाडि जो किराँतहरू थिए उनीहरू नै पितृसत्तावादी थिए नि, किराँतहरूको त प्रत्येकको चाहिँ बादशाह भन्छ उनीहरूको, होइन? त पुरुषबाट चल्न थालिसकेका थियो, होइन? त्यस कारण लिच्छवीहरू आएको होइन। अब लिच्छवीहरू आएर यहाँ चाहिँ फेरि अजिमाहरू स्थापना गरे भन्ने कुरा चाहिँ त्यसो हो भने लिच्छवीहरू त मातृसत्ताको पक्षपाती थिए भन्ने अर्थ लाग्छ। उनीहरू त जात व्यवस्था लिएर आएका थिए लिच्छवीहरूले त, सबैलाई थाहा छ उनीहरूले बनाएको यो उपत्यकामा 18 जात, होइन? जात व्यवस्था त उनीहरूले लिएर आएको। हिन्दू समाजमा कठोर रूपमा पितृसत्ता सहितको जात व्यवस्था लिएर आउने त लिच्छवीहरू हो, होइन? उनीहरूले कल्याण गर्नका निम्ति बनाइदिएका थिए त्यो मातृसत्ताकालीन चिजहरू थियो, थिएन। यस्ता धेरै चिजहरूको आयाममा हामीले छलफल गर्नुपर्छ। मुख्य कुरा मलाई लाग्यो है, मलाई लागेको म अन्तिम कुरा भन्नु, अरू धेरै कुरा उहाँले उठाउनु भएको छ डकुमेन्ट्रीभित्र। अब महिलालाई नै लगेर राष्ट्रपति बनाइदिने जस्ता कुरा पनि उहाँका तर्कहरू छन्। त्यसमा हाम्रो कुमारीलाई त्यो त म त कुमारी भन्ने हेरिसकेपछि त तपाईँहरू बाल अधिकार कोणबाट कसरी हेर्नुहुन्छ, म त बुझ्दिनँ हेर्नुहोस्, होइन?
कुमारीलाई
एउटी बालिकालाई लगेर चाहिँ घरभित्र थुन्ने भनेर अनि त्यहाँबाट चाहिँ त्यो चाहिँ ईश्वर हो भनेर भने आधुनिक कालमा पनि अनि भन्ने पद्मरत्नले नै भन्नुहुन्थ्यो क्या।
त्यो धेरै बहस गर्नुपर्छ त्यसमा।
अनि मलाई टुन्न रिस उठ्थ्यो मलाई। प्रथा जोगाउने कसरी, संस्कृति जोगाउने कसरी अर्कै कुरा हो, तर अहिलेका बालबालिकाको अधिकार पाउन पाइन्छ, त्यो अर्कै विषय हो नि, त्यो बिल्कुल अर्कै कुरा हो। त्यस कारणले यो विषयमा त हामीले छलफल गर्नुपर्छ यो वैचारिकी बारे। तर उहाँले भन्नु भएन भन्दा भन्दै भनेको कुरा निकै गहिरो छ क्या यो सिनेमामा। त्यो के छ त भने हाम्रो समाजमा चाहिँ महिला पुरुष बाहेकका विशेष लिङ्गीहरू वा फरक लिङ्गीहरूलाई चाहिँ पुरानो समाजमा मान्यता प्राप्त थियो र सम्मानित गरिन्थ्यो है। उहाँले भन्न खोजेको मुख्य कुरा त्यहाँ हो र त्यो कुरा स्थापित भयो भने चाहिँ हामीलाई यो अल्पसङ्ख्यकहरूको लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको मुद्दा अगाडि बढाउनका निम्ति एउटा ठुलो तर्क चाहिँ हामीसँग प्राप्त हुन्छ। त्यो कुराको निम्ति म उहाँलाई बधाई दिन चाहन्छु। मैले जो यति हो।
एकदमै राम्रोसँग आहुतिजीले भनिदिनु भएको छ कि मलाई के लाग्यो भने अहिले संविधानको कुरा पनि आयो होइन, कानुनले कतिपय कुराहरू अधिकारहरू स्थापित गर्दै गएको छ, सबैको अधिकार स्थापित भइसकेको छैन, तर पनि अब तेस्रो लिङ्गीकै हिसाबमा यौनिक अल्पसङ्ख्यककै हिसाबमा हेर्ने हो भने अब credit goes to Sunilji again, किनभने उहाँ हुनुहुन्थ्यो संविधान सभामा र यो भोइसलाई अलिकति उठ्यो पनि, र जे भए पनि संविधान सभाबाट कानुनहरू आएको छ। अब महिलाकै हिसाबमा पनि धेरै प्रोग्रेसिभ संविधान भए पनि हाम्रा कतिपय अधिकारहरू अझै कार्यान्वयन हुन सकेका छैनन्। नागरिकताकै विषय हेरौँ होइन, एकल आमाहरूकै विषय हेरौँ, महिलाहरूकै पनि आमाहरूले नै पनि आफ्ना बच्चाहरूलाई नागरिकता दिन सकिरहेको अवस्था छैन। अब यस्तो अवस्थामा यो सांस्कृतिक रूपमा, किनभने धर्म संस्कृति भन्ने कुरा चाहिँ मान्छेको त्यो यस्तो कडा हुँदो रहेछ कि त्यसबाट कन्भिन्स भयो भनेदेखि धेरै कुरा कन्भिन्स हुँदो रहेछ कि त्यहाँ कन्भिन्स भएन भने मान्छे काम गर्ने मान्छे त त्यही हो, फेरि पनि उसले दिँदैन। अहिले संविधानले दिएका कतिपय कुराहरू त्यो कार्यान्वयन गर्ने ठाउँमा बसेका मान्छेहरूको रेसिस्टेन्सले गर्दाखेरि दिएको छैन नि त। अनि त्यो कार्यान्वयनमा बसेका मान्छेहरूको रेसिस्टेन्स कहाँबाट आउँछ भन्दा फेरि पनि सामाजिक मूल्य मान्यता, यो अप्राकृतिक हो, यो नहुने कुरा हो भनेर आउँछ नि त। त्यो भएर जे कुरा उहाँले स्थापित गर्न खोज्नु भएको छ त्यो कुरा यतिले स्थापित हुने त होइन, तर सुरुवात चाहिँ भयो। सुरुवात चाहिँ कम्तीमा पहिला धर्म मान्नेहरूले हेर्ने हो भने मन्दिरमा गएर ए तेस्रो लिङ्गी त त्यति बेला पनि हुँदो रहेछ नि त भगवान्कै पालामा पनि। जब मैले यो मुभी हेर्न आउँछु भनेर भने मेरो छोरीले महाभारतमै थियो नि मामु भनेर उसले मलाई पढेरै सुनाइदियो, त्यो भीष्म पितामहलाई मार्दाखेरि चाहिँ तेस्रो लिङ्गीलाई लगेर चाहिँ अगाडि राखेको भन्ने खालको कुरा होइन। भनेपछि त त्यति बेलैदेखि नै मान्यता पाएको हो नि त, यो त अप्राकृतिक होइन नि त भन्ने खालको कुरा जसरी सानो रूपमा यो यसले उठाउला, तर जसरी उठाए पनि सशक्त आवाज त उठेको छ नि त, त्यसले चाहिँ कन्भिन्स गर्छ।